भोट त हालौँ कि नहालौँ त्यस्तो पनि लाग्छ हो। भोट हाल्ने बेलामा ठुलो ठुलो मान्छेहरू आउँछ, घरहरू हेर्छ, जान्छ, ल यसपालि हुन्छ भन्छ। त्यो हुने कुरा त छैन, भए पनि आशा दिन्छ, आशा दिएर गइहाल्छ। 9 नम्बरतिर सबैतिर घर पस्छ, लेकिन हाम्रो आदिवासी लाइनमा एउटा घर पस्दैन।
हामीलाई त राम्रै मान्छे चाहिन्छ, उसले पनि हामीलाई हेरोस्, ऊ पनि अरूलाई हेरोस् जस्तो हुन्छ नि त।
हाम्रो यो पानीको विषयमा भएपछि पानीको लागि पहिला बनाउनु दिन्थ्यो बडा साहेबले, एउटा मान्छेलाई बनाउनु दियो, बहुत वर्ष दियो बनाउनु, बनाए बनाए अहिले सबै बन्द गर्दैछ। होइन, जग्गा छैन भने पनि जग्गा आफू उनीहरूले खोजेर दिनुपर्ने, जोइन घर बनाइदेऊ बरु दुईवटा फ्यामिली यहाँ बसोस् भनेर त्यस्तो पनि हुन्छ।
अलिकति पैसामा के हुँदैन, अलिक चाहिन्छ पैसा, त्यतिमा चाहिँ अब त्यही आदि गरेर त केही हुँदैन।
कञ्चनजङ्घा 360 न्युज हेरेर बस्नुभएका सम्पूर्ण महानुभावलाई म स्वागत गर्दछु। म छु अहिले गोरुबथान खण्ड अन्तर्गत 44 नम्बर समष्टिको कुमाई आदिवासी लाइनमा। तपाईँलाई विदितै भएको कुरा हो, 26को विधानसभा चुनाव नजिकिँदै आइरहेको छ। यसर्थ यस पटक विधायक कस्तो मान्छे उठ्नुपर्छ, कस्तो मान्छेलाई भोट हालेको सठिक हो भन्ने कुरामा हामी जनताको राय लिन आइसकेका छौँ। हामी तपाईँलाई यहाँका दुःखहरू, समस्याहरू देखाइरहेका छौँ, ताकि जो पनि यो 26को इलेक्सनमा विधायक भएर निर्वाचित हुनेछ उहाँले पनि गरिब दुःखीको यो दुःख सुनिदिनुपर्छ भन्ने हाम्रो उद्देश्य रहेको छ। यसर्थ आउनुहोस्, हामी यहाँका केही जनताहरूको राय देखाइरहेका छौँ। तपाईँहरू हेरिरहनु भएको छ कञ्चनजङ्घा 360 न्युज। तपाईँको नाम के हो?
मेरो नाम बिसती उराउँ।
26को इलेक्सन है नजिक आइरहेको छ, तपाईँलाई त थाहा छ।
हजुर।
भोट हाल्न कति इच्छुक हुनुहुन्छ?
भोट त हालौँ कि नहालौँ त्यस्तो पनि लाग्छ हो। भोट हाल्ने बेलामा ठुलो ठुलो मान्छेहरू आउँछ, घरहरू हेर्छ, जान्छ, ल यसपालि हुन्छ भन्छ। त्यो हुने कुरा त छैन, भए पनि आशा दिन्छ, आशा दिएर गइहाल्छ। यति त हामी पहिल्यैदेखि थाहा छ, अहिलेसम्म पनि थाहै छ। खालि भोट हाल्नुको लागि मात्रै आउँछ यहाँ, खालि मान्छेलाई आशा दिनु मात्रै आउँछ, गर्ने कोही छैन, कोही गर्दैन पनि जान्दिनँ। 9 नम्बरतिर सबैतिर घर पस्छ, लेकिन हाम्रो आदिवासी लाइनमा एउटा घर पस्दैन। हाम्रो कोही यस्तो गरिब छ, कोही धनी छ, उनीहरू आफू आफू बनायो भने बनायो, बनाएन भने बनाएन। भए पनि अहिलेसम्म पनि हामी पनि झुपडीमै बसेको छौँ, त्यस्तो हाम्रो सिमेन्टको घर छैन त हामी जान्दैनौँ पनि। लेकिन भोटको लागि मात्रै आउँछ, यसमा हाल्नु यसमा हाल्नु भन्नु मात्रैको लागि आउँछ। भए पनि अब एउटा कुरो हाम्रो पट्टाहरू छैन होइन, बगान जमिन छ भने पनि पट्टा छैन। मेरो त जमिन पनि छैन, मैले त अब भन्नु पनि के भन्नु, अरूहरूको पनि पट्टाहरू छैन भएकोहरूको पनि। अन्त यहाँ निकै छ यो विचारमा त। अब हाम्रो यो पानीको विषयमा भएपछि पानीको लागि पहिला बनाउनु दिन्थ्यो बडा साहेबले, एउटा मान्छेलाई बनाउनु दियो, बहुत वर्ष दियो बनाउनु, बनाए बनाए अहिले सबै बन्द गर्दैछ। हामीलाई त पानीको जरुरत छ, किन बिहान 5 बजी उठेर खोला त जानु सकिँदैन, किन देउता आउँछ, हामीलाई देउताको डर हुन्छ। पानी बनाउनुको लागि एउटा मान्छे दिएको भए पनि राम्रो हुन्थ्यो। यो हाम्रो पानीको यो गाउँमा चाहिँ पानी पस्नु चाहिँ बहुत जरुरी छ। भए पनि अहिले केटाहरू गएर बनाएर ल्याउँछ, टाइम छ भने, टाइम छैन भने हुँदैन, पानी नै हुँदैन हाम्रो गाउँमा यहाँ। यति चाहिँ हो। अन्त अरू कुरो पनि हुन्छ। मेरो त घर पनि छैन, एउटा रुम बनाएर अलग्गै बसेको अर्काको जमिनमा, जो कति बेला उनीहरू जा भनेपछि हामीलाई जानुपर्छ। त्यो विषयमा चाहिँ छु म। यो विषयमा भएर पनि हामीलाई चाहिँ अलिकति हाम्रो बगान काम छ छैन भन्ने छ, बडा साहेबले पनि सोच्नुपर्ने कि यिनीहरूको घर दिएन भने पनि जमिन त दिउँ न त, उनीहरू बनाएर बसोस् भनेर जग्गै दियो भने पनि बहुतै राम्रो हो यो कुरो।
आगामी चाहिँ इलेक्सन आउँदैछ है, जो पनि विधायक बनेर उठ्नेवाला छ है चुनावमा, कस्तो मान्छे चाहिँ विधायक उठ्नुपर्छ भन्ने के लाग्छ तपाईँलाई?
हजुर। मलाई चाहिँ अलिक राम्रो मान्छे उठोस्, हामी बेकारीलाई पनि हेरोस् हो, बरु उसको फ्यामिलीलाई पनि हेरोस्, बेकारीलाई पनि हेरोस्। यो होइन कि नबोल्नेलाई मात्रै नहेरोस् होइन, सबैलाई हेर्नुपर्छ। त्यस्तो चाहिँ हामीलाई चाहिन्छ, त्यस्तो चाहिँ उठ्नुपर्छ।
जुन हालेको विधायक छ है, विधायकको जुन चाहिँ कार्यकाल अवधिभित्र जे जे काम भयो त्योसँग तपाईँ सन्तुष्ट हुनुहुन्छ?
छैन म।
किन?
मलाई अहिले के भन्नु र, म त आशा मात्रै देखिन्छ हो। त्यही भनेर के भन्नु मन लाग्दैन। एकपल्ट भनेकै कुरोमा मैले बहुत कुरो पनि पहिल्यै पनि यस्तो मिडियामा मैले बोलेकै थिएँ। त्यति बेला पनि मलाई निकै हेला भएको थिएँ होइन बगानमा। त्यही भनेर म त्यति मान्छेहरूलाई पनि भन्नु सक्दिनँ हो। लेकिन मैले यति नै चाहँदैछु, यो इलेक्सनभित्रमा चाहिँ अब आएको थियो एकजना, ल यो घर यो घर भनेर फोटो खिचेर गयो, लेकिन अहिलेसम्म के छैन। अब फेरि इलेक्सन पुग्दैछ, पुग्दै बेलामा आउँछ, फोटो खिच्छ, जान्छ, त्यो मात्रै हुनु हुँदैन। यहाँ एकजनाको वर्षमा एकपल्ट घर पनि पस्नुपर्छ। एउटा एउटा घर दियो भने पनि चाहिँ हामीले बहुतै राम्रो हुन्छ। होइन, जग्गा छैन भने पनि जग्गा आफू उनीहरूले खोजेर दिनुपर्ने। जोइन घर बनाइदेऊ, बरु दुईवटा फ्यामिली यहाँ बसोस् भनेर त्यस्तो पनि हुन्छ। हाम्रो जग्गा जग्गी छैन, हामीलाई जग्गा मैले पहिला पनि हामी मागेकै हो, हामीलाई अहिलेसम्म के गरिदिएको छैन। सभासदको पनि गएकै हो, मैले कतिपल्ट गएको, सभासदले पनि हामीलाई अब हेल्प गरेकै हो, नगरेको भन्दिनँ, गरेको हो। हामी गाडी लिएर जाँदा गाडी रिजर्भहरू पनि गरेर गएकै हो। यो विचारमा हामीहरू जग्गाको बारेमा उहाँकोमा हामी दुईपल्ट तिनपल्ट गएकै हो, लेकिन अहिलेसम्म हामीलाई पनि के खबर आएन।
तपाईँको नाम के हो?
मन्जित उराउँ। हजुर।
आगामी चुनाव आइरहेको छ नजिकै।
हजुर।
26को विधानसभा चुनाव आइरहेको छ।
हजुर।
भोट हाल्न कति इच्छुक हुनुहुन्छ?
भोट त अब जसले हामीलाई सपोर्ट गर्छ त्यसले नै हाल्छौँ हामी। जसले सपोर्ट गरेन त्यसले त हाल्दैन। जस्तो कि हाम्रो अब पानीको समस्या छ, कसको घरहरू छ, त्यो पनि अब यस्तो भइरहेको छ, हेर्नु हुँदैछ, त्यस्तै छ। अब सकाइदिनुपर्छ, जसले हेल्प गर्छ त्यसले चाहिँ हामीले भोट दिनुपर्छ।
यो आउने जुन चाहिँ आगामी जुन चाहिँ विधानसभा चुनाव हो है, विधायक कस्तो मान्छे चाहिँ उठ्नुपर्छ जस्तो लाग्छ?
हजुर। विधायक अब कस्तो मान्छे उठ्नुपर्छ भनेको त अब त हाम्रो मिटिङ पनि गर्नुपर्छ, को मान्छे छ को मान्छे छैन। हामीलाई त राम्रै मान्छे चाहिन्छ, उसले पनि हामीलाई हेरोस्, ऊ पनि अरूलाई हेरोस्, जस्तो हुन्छ नि त। त्यस्तै मान्छे चाहिन्छ। जस्तो कि
हालेको विधायक है, जो हालेको विधायक छ उहाँको कार्यकालभित्र जुन कामहरू भएको छ त्यसमा तपाईँ खुसी हुनुहुन्छ?
हजुर। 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 अब अहिले त छैन, काम पनि चलिरहेको छ अलिअलि, तर अलिकति पैसामा के हुँदैन, अलिक चाहिन्छ पैसा। त्यतिमा चाहिँ अब त्यही आदि गरेर त केही हुँदैन। त्यो त अब अलिकति अहिले जस्तो कि अब 5 लाख दियो, 5 लाखमा त्यो 10 लाख चाहिन्छ, त्यो 5 लाखमा त हुँदैन। त्यही हो, अब अधुरा चल्दैछ कामहरू, अलिअलि चल्दैछ अहिले।
के भन्न चाहनुहुन्छ तपाईँ?
म त भन्न चाहन्छु कि यही अब हाम्रो जस्तो अब आदिवासी लाइन, कुमाई टी गार्डन आदिवासी लाइन कामको मतलब घरको यो उयो छ, समस्याहरू छ, कतिजनाको छ, त्यस्तै मेरो पनि छ। र पानीको जस्तो भयो, पानीको दुःख छ यहाँ अलिकति, त्यही भन्न चाहन्छु।